नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले राजनीतिक सङ्कट टरिसकेको छैन। संविधान संशोधनपछि यो विषय टर्नेछ भनेर राजनीतिक दलहरूले भनेका थिए, तर त्यसपछि पनि विषय टरेको छैन। संविधान संशोधनले पनि अहिलेको पनि अवस्था उस्तै रहेको छ। यसबीचमा सरकारले भने कि हामीले कूटनीतिक च्यानल मार्फत पनि संवाद गरिरहेका छौँ भनेर राजनीतिक तवरबाट आन्दोलनरत पक्षसँग र कूटनीतिक तवरबाट भारतसँग, चीनसँग, अन्य मुलुकहरूसँग पनि हाम्रो संवाद चलिरहेको छ भनेर उसले भनेको थियो। र त्यही बिचमा उसले अब 2 दिन, 5 दिन या हप्ता दिन यस्ता थुप्रै दिन उसले लियो, थुप्रै हप्ताहरू बिते, चान्चुन 6 महिना भइसकेको छ। यस्तो अवस्थामा पनि हाम्रो स्वाभाविक जीवन अझै सुरु हुन सकेको छैन। यस्तोमा सुरुवातमै सरकारले भारतले यदि हामीलाई सकस पुर्याउँछ भनेदेखि चीन मार्फत हामी सहयोग लिन्छौँ, चीन मार्फत इन्धन लगायत अन्य वस्तुहरूको आयात गर्छौँ र ती नाकाहरू पनि खुलाउँछौँ भन्ने उसले प्रतिबद्धता जनाएको थियो। त्यस अनुसारको काम गर्छौँ पनि भनेको थियो। संसदका कतिपय समितिहरूले ती काम गर्नको लागि निर्देशन पनि दिएको थियो। तर जुन ढङ्गको बोली सुरुमा देखिएको थियो ती बोलीहरू बिस्तारै बिस्तारै हराउन थालेका छन्। न भारतबाट सहज रूपमा आयात हुन सकेको छ न चीनका नाकाहरू खुला भएका छन्। यस्तो अवस्था किन भइरहेको छ? राजनीतिक वातावरण त बिथोलिएको छ नै, कूटनीतिक तवरमा पनि के हामी साह्रै धेरै कमजोर नै भएका हौँ त? यसको कारण के हुन सक्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो सरकार गठन भइसकेपछि नै प्रधानमन्त्रीजीको भनाइ, परराष्ट्र मन्त्रीजीहरूको भनाइलाई ध्यान दिएर सुन्ने हो भनेदेखि यदि भारतबाट हुँदैन भनेदेखि हामी चीनका नाकाहरू खुलाउँछौँ र चीनबाट सहज आयात गर्छौँ, जनजीवन सहज पार्छौँ भन्ने उहाँहरूको भनाइ थियो। र आइओसीसँगको सम्बन्ध अब भारतसँग होइन चीनसँग हुन्छ भनेर उहाँहरू अगाडि पनि बढ्नुभयो। तर ती दुवै कुराहरू भएनन्, न कूटनीतिक तवरमा अघि बढे न कुनै सम्झौता व्यापारिक रूपमा भए। तपाईँले हेर्दाखेरि चाहिँ अगाडि बढेर ठ्याक्कै रोकिनुको कारण चाहिँ के हो?
अब यो भूकम्पले नेपालतिरको सडक उत्तरको बिगारे मात्र होइन, इन्डियन आर्मीवालाले यहाँ आएर रेस्क्यु गर्नतर्फ भन्दा उत्तरी क्षेत्रको स्ट्राटेजिक एरियाको फोटो खिच्नमा धेरै समय दिए। त्यहाँको मिडिया र त्यहाँको आर्मी हेलिकप्टरबाट वेस्टकोले पनि त्यही काम गरे।
भारतीयहरूले चाहिँ बढी गरे भन्ने त।
अब त्यो गर्दाखेरि के देख्यो उनीहरूले भन्दाखेरि त्यो भट्किएको त नेपालतिर मात्र होइन, एक्रस the Himalaya point, तातापानीको पारी पनि भट्किया छ, केरुङको पारी पनि भट्किया छ, यसैले वर्षौँ लाग्छ भन्ने उनीहरूले देख्यो। र यही बेला क्र्याप्प नेपाललाई सरेन्डर गराउनलाई नाकाबन्दी गर्ने भन्यो, किनकि उतातिरको नेचुरल ब्लकेड, इन्डियाको आर्टिफिसियल ब्लकेड हेर्नुहोस्। तर चाइनिजहरूले रातारात त्यो बाटो खुलाए र अब केही दुईवटा लट त पेट्रोल पनि आयो त्यहाँबाट र अरू सामान पनि आएको छ।
अनि भूकम्पको
तर उनीहरूले के छ भने 2 वर्ष लाग्छ होला भन्ने अनुमान थियो इन्डियनहरूको।
होइन, भूकम्पको बेलामा चाहिँ यहाँ भारतीयहरू मात्रै या युरोपियनहरू मात्रै, अमेरिकनहरू मात्रै आएनन् नि, चाइनिजहरू पनि आए नि, होइन?
हजुर आएको थिए।
त उनीहरू काममा त त्यस्तो तीव्रता छ उनीहरूको। त्यो तपाईँले भने जस्तो केरुङको नाका त खुल्यो, 1-2 लट आयो, 8-10 लाख लिटर पेट्रोल पनि आयो। तर हाम्रो त सहज ढङ्गबाट चलिरहेको कोदारी राजमार्ग थियो नि, त्यो चाहिँ चलेन क्या।
दुईवटा कारण त्यसमा,
यस कारणले त्यसलाई नेचुरल चाहिँ एउटा भनौँ न रोकआउट ब्लकेड मात्रै नभनिकन चीनले पनि कतै हामीलाई आर्टिफिसियल नेचुरल भन्दै आर्टिफिसियल ब्लकेड पो गर्यो कि?
यो इन्डियाको ब्लकेड आउनु अगाडि नै र भूकम्पले बिगार्यो पनि बाटो त्यो एरियामा पनि, प्लस चाहिँ के छ भन्दाखेरि उनीहरूले अरू एउटा देशसँग एउटा बेल्टमा एउटा रोड भन्दाखेरि केरुङलाई उनीहरूले इन्टरनेसनल रोड इन्डिया चाइना इन्डियासँग पनि साउथ एसियाका कन्ट्रीसँग पनि गर्ने। त्यसैले उनीहरूले जहिले पनि यो केरुङकोलाई उनीहरू के भन्छ त्यो चाहिँ थर्ड कन्ट्रीसँग पनि नेपाल भएर व्यापार गर्ने नाका इन्टरनेसनल पोर्टको रूपमा डेभलप। उसले दुईवटा किन गर्ने सँगसँगै भनेर उनीहरूको प्राथमिकता केरुङ, नेपालको प्राथमिकता केरुङबाट अहिले यो ग्यासको बुलेट ल्याउन गाह्रो छ, यसैले अहिलेलाई हामीलाई नाका यो तातपानी नै खुलाउ भनेर नेपालले। र कमल थापा जाँदाखेरि हाम्रो प्राइम मिनिस्टर उप प्रधानमन्त्री त्यहाँको पनि खुलाउँछु भन्ने कमिटमेन्ट चाहिँ गर्यो। That's very good. अब नहुन सकेका के त भन्दाखेरि उनीहरू इन्डियाको ब्लकेडको रियाक्सनमा चाहिँ नेपाललाई सहयोग गर्ने भन्दा पनि उसले लङ टर्म सहयोग गरोस्, व्यापार सम्झौता गरौँ, हामी सप्लाई गर्छौँ भन्नेको मतलब रियाक्टिभ होइन, उनीहरू प्रोएक्टिभ लङ टर्म बिजनेस नेपालसँग थाल्न चाहन्छ। अब त्यो नेपालको प्राइम मिनिस्टरले भिजिट गरेमा आफा चाइनाको ठुलो मान्छे आउँदाखेरि आउँछ, पाइपलाइनमा छ त्यो, करिब करिब ड्राफ्टहरू एक्सचेन्ज भइसकेको छ।
होइन, यहाँनिर चाहिँ हाम्रो चाहना, हाम्रो इन्ट्रेस्ट र चाइनाको इन्ट्रेस्टमा अलिकति फरक बनाएको।
हो, अवश्य त्यो 1962मा नेपालमा रक्सौल ब्लकेड गर्ने बित्तिकै नेपालले रिक्वेस्ट गर्यो, मार्शल चेनीले बोलिहाल्यो नेपालबाट हमला गर्यो भने चाइनाले नेपाललाई सहयोग गर्छ भन्ने बित्तिकै इन्डियाको साटो गयो, 24 घन्टाभित्र ब्लकेड उठायो र सुवर्ण शमशेरको अध्यक्षतामा चलेको हिट एन्ड रन बोर्डरबाट गर्ने त्यो पनि चाहिँ विथड्र गर्यो। भनेपछि अब अहिले त्यस्तो छैन नि। चाइना भनेको त इन्डियाको लार्जेस्ट ट्रेड पार्टनर हो। 60-80% इस्युमा अहिले युएनमा सँगै भोटिङ गर्छ, ब्रिकमा सँगै छ, एआइआइबीमा सँगै छ, म सङ्घाई कोअपरेसन अर्गनाइजेसन सँगै छ। यसैले चाइना ले इन्डियालाई चिराउन नचाहने नेपालको लागि, त्यसैले पहिले जस्तो त चेनीको माउ र चाउको बेला जस्तो छैन। एक अर्कोतिर बिजनेस म्यान पनि चाइनामा हाबी छ।
हामी कहाँ चाहिँ एउटै सोच के भयो भने, त्यो स्टेरियोटाइपको सोच के भयो भने यदि भारतले हामीलाई केही गर्यो, कर्के नजर लगायो भने चिनतर्फ ढल्काउला भन्ने हामी कहाँको राजनीतिज्ञहरूको जुन सोचाइरहेको छ, त्यसमा चाहिँ भारत र चिनको अहिलेको सम्बन्धमा धेरै ठुलो फरक पनि आइसकेको छ। अर्थात् हामी कहाँ चाइना कार्ड खेल्ने भनेर जुन भन्छन् नि, त्यो अब आउटडेटेड भइसक्यो होइन यो कुरा।
इन्डियाको विरुद्ध चाइना कार्ड चाहिँ त्यो आउटडेटेड हो, तर चाइनाले एज ए गुड नेबर नेपाललाई चाहिने आवश्यक सामानहरू दिन तयार छ। त्यो बिजनेस लाइक प्रोफेसनल। अब उनीहरू चाहिँ रियाक्टिभ होइन, प्रोएक्टिभ लङ टर्म एग्रिमेन्ट गरौँ भनिरहेको छ।
त्यही त यो होइन त्यो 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 लङ टर्म चाहिँ हो, तर अहिले नै हामीलाई त भोक लागेको छ नि, अहिले नै हामीलाई त ठुलो समस्या परेको हो नि त।
नेपाल तयार छैन। दुईचोटि दियो, अब पनि तेल माग दिन्छु, नभए आएर सम्झौता गर दिन्छौँ भन्छ नि, होइन?
त्यो 8-10 लाख लिटर पेट्रोलले त हामीलाई केही पनि हुँदैन नि त।
उनीहरू के भन्छ, सम्झौता गऱ्यो भने ल्याइदिन्छौँ भनेको छ, पाइपलाइनसम्म ल्याउन तयार छ। त्यति मात्र होइन, अब रसियासँग अहिले यस्तो हेलिकप्टर डेभलप गरेको छ जो 20 किलोमिटर 100 किलोमिटरसम्म पनि त्यो ग्यासको बुलेटलाई उचालेर अर्को ठाउँ लगिदिन सक्ने। त्यस्तो दुईवटा किने त हुन्छ नि, नभए सहायता मागे हुन्छ नि। त्यो सहायता दिन्न किन्न पनि हामी सक्दैनौँ भने लिजमा दियो भनेर लिन सकिन्छ नि। तर will power Nepal गभर्मेन्टसँग हुनु पर्यो कि हामी ल्याउँछु भनेर।
त्यसो भए हाम्रो नेपाल गभर्मेन्टकै कमजोरी हो यो।
कमजोर नेपाल गभर्मेन्ट हो। नेपाल गभर्मेन्टले हल्लाबढी गर्ने, काम कम गर्ने, ब्युरोक्रेसीले हाँक्न नसकेको। अब पैसा राष्ट्रपति त्यो यादव चाइना जाँदाखेरि त्यो तातो पानीको बनाउने भनेर दिएको पैसा पनि मन्त्रालयमै नगएको, मन्त्रालयले त्यो बनाउने ठाउँ रक्षालाई बनाउनु लगाउने त्यो बाटो भन्यो आर्मीलाई, त्यहीँ नगएको, फाइदै हराइदिने। अहिलेसम्म नेताहरू मात्र इन्डियाको पेरोलमा अथवा चाहिँ प्रभावमा छन् भनेको ब्युरोक्रेसीको पनि टप ब्रास उनीहरूको इन्फ्लुएन्समा छ र त्यो कारण नै हुन नदिने उत्तरसङ्घको बिजनेसमा त्यो अहिले मान्छेले महसुस गरेको छ यसपालिको ब्लकेडपछि।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो नेपाल गभर्मेन्टको कमजोरी चाहिँ के रह्यो? जस्तो दक्षिणको नाका खोलाउन त सकेन, चीनसँगको सम्बन्ध विस्तार गर्न पनि नसक्नुको पछाडि कारण चाहिँ के रह्यो त?
परावलम्बी अथवा भारततर्फ बढी आश्रित हुने सोच र असन्तुलित रूपले पर आश्रित इकोनोमी, मतलब भारतसँग आश्रित, फ्युल जस्तो कुरामा इन्डियासँग मात्र भर पर्नु नहुने, डाइभर्सिफाई गर्नुपर्ने। नेपाल भने इन्डिया लक मात्र होइन नि, चाइना पनि छ नि उत्तरी नाका भन्दाखेरि यो त लेसोथो जस्तो होइन नि, त्यो अल्टरनेटिभ सप्लाई लाइनलाई पनि यो आइटम राख्न सकेन भन्दाखेरि यो त कमजोरी हो नि नेपालको।
हो त्यही त। अहिले एउटा अवसर थियो, सरकार तात्तिएर गयो आइओसीसँग, अब छोडिदियो, यतातिर गर्ने हो एग्रिमेन्ट भन्यो, अगाडि पनि बढ्यो, दुई चार कदम अघि बढ्यो, ठक्क रोकियो।
ठक्क रोक्यो भन्दाखेरि इन्डियासँगै अब त्यो खुल्ला भन्ने आशा बढी उनी, किन भन्दाखेरि अब यो आफ्नो कुर्सीलाई बढी महत्त्व दियो र इन्डियाको फ्याक्टरले वर्क गर्ला, नभए चाहिँ अविश्वास प्रस्ताव आउला भन्ने डर पनि भयो। यसैले उनीहरूले चाहिँ डिटरमाइन भएर काम गर्न सकेका छैन। तर विथिन the party युएमएलको अब त्यहाँ चाहिँ अब लिफ्ट यदि ब्लकेड नहटाएसम्म जानै हुन्न र ब्लकेड नहटाउने लक्षण देखियो भने चाइनै फर्स्ट भिजिट गर्नुपर्छ भन्ने प्रेसर बढाएको छ सम्बन्धमा
प्रधानमन्त्रीको भिजिटको सन्दर्भमा। तर फेब्रुअरीमा प्रधानमन्त्री भारत जाने भन्ने कुरा त उहाँले आफैले पनि होइन।
भयो। तर पनि फेरि अस्तिसम्म केही दिन अगाडिसम्मको प्रेसको मिटमा त यो सहज नभइकन नाका रक्सोल नाका नहटाइकन चाहिँ जान्न भन्यो, किनकि रक्सोल एउटा अरू ठाउँमा त रिल्याक्स गर्यो, रक्सोल गरेका छैन। रक्सोल नगर्नुको पछाडि किन भन्दाखेरि त्यो त 70% सामान तीबाट आउँछ, त्यसैले अरू हजारवटा नाका खोलेर के मतलब, 70% आउने नाकै नखोलिएपछि त त्यो नाका खोलेको प्र्याक्टिकली होइन।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ यदि मानौँ रक्सोलको पनि नाका खोल्यो, अरू नाका त खोलेकै छन्, आएकै छन् सामान सानोतिनो स्तरमा भनेदेखि चाहिँ नेपाल गभर्मेन्ट, हाम्रो नेपालले भनौँ न, चिनसँगको व्यापारिक सम्बन्ध कस्तो बनाउँछ होला?
मलाई लाग्छ बङ्गलादेशसँग र चाइनासँग अल्टरनेटिभ सप्लाई, अझ गल्फ कन्ट्रीसँग पनि यसपालि कतार गएर आयो फरेन सेक्रेटरी, यो बेला पनि क्राइसिसको बेला उनीहरूले चाहिँ गल्फ, बङ्गलादेश र चाहिँ चाइना उनीहरूले थ्योरी के पास गरिसक्यो भन्दाखेरि क्याबिनेटले कि एकातिर मात्र फ्युलमा अब निर्भर नहुने, मोनोपोली अफ यो चाहिँ नि हाम्रो के यो निगमको त तोडिसक्यो, अहिले प्राइभेट सेक्टरमा पनि एउटाले मगाउन थाल्यो पेट्रोल र कन्ट्रीसँग पनि अरूसँग पनि लिने भनेर उनीहरूले कुरा गरिरहेको छ। ग्लोबल टेन्डर पनि एकचोटि मार्या हो भन्दाखेरि न्यू फेज त सुरु भयो, that is end of internal monopoly of Nigam, oil निगमको, र एक्सटर्नली पनि एउटा कन्ट्री मात्र भर्न पर्ने भनेर। अनि यसमा के गरेर भन्दाखेरि त्यहाँ नबुझेको के भन्दाखेरि चाइनासँग 30% ल्याउने, 30% बङ्गलादेश र अरूसँग राख्ने, 30% मात्र इन्डियासँग कन्टिन्यू गर्ने भन्ने सोचमा गइरहेछ। तर चाइनाको लागि त्यो पिनट पनि भएन 30% भने। यसैले उसले लङ टर्म गर, कति चाहिने हो त, फेरि पाइप ल्याउने ल्याउने इन्फ्रास्ट्रक्चर बनाउने, तर भोलि चाहिँ इन्डियाले सप्लाई गर्ने बित्तिकै भयो भयो भने के गर्ने? यसैले उसले तिन तिनचोटि पहिले भइसकेका हुनाले नेपालले लङ टर्म बिजनेस कमिटमेन्ट गर्दैन आफ्नो आवश्यकता अनुसार भने हामीलाई किन भनेर ऊ चाहिँ यसपालि नदिने भनेर होइन, व्यावसायिक एग्रिमेन्ट गरेर नर्मल ट्रेडको रूपमा यसलाई यो आइटमलाई पनि ल्याउन चाहन्छ नेपाल। त्यसैले गभर्मेन्ट दृढ हुनु पर्यो कि अल्टरनेटिभ सप्लाई पनि गर्छु। त्यति मात्र होइन, मेरो त सजेसन तपाईँको फोरमबाट पनि भनिसकेको छु, त्यो के हो भन्दाखेरि नेपालभित्रै पेट्रोल छ, यो चाहिँ मोरङमा, सुनसरीमा, उसमा यो सिमरामा त्यो ड्रिल गराएर निकाल्नु पर्यो। ग्लोबल टेन्डर दिएर जसले यो यसमा लगानी गर्छ त्यसलाई ट्याक्स फ्री यति वर्षसम्म दिने भनेर ल्याउनु पर्यो। ग्यास छ यो प्युठानमा छ, कोल छ दाङमा छ, मुस्ताङमा त विशाल स्टक छ युरेनियमको। अब रसिया भनेको कस्तो देश, इन्डियाको पनि राम्रो सम्बन्ध भएको, चाइनाको पनि, उसलाई युरेनियम प्रशोधन गर्न दिएर बिजनेस लाइक युरेनियम लग पनि उनीहरूलाई डिमान्ड छ र 5 विकास क्षेत्रमा 5वटा बिजुली निकाल्ने प्लान्ट बनाइदियो भन्यो भने एक वर्षमा त सल्भ हुन्छ इनर्जीको, यो उनी हट्छ।
यो क्राइसिसै हट्छ।
भन्दाखेरि आफ्नो रिसोर्सेसलाई पहिलो म चाइनासँग भन्दिनँ, म पहिले आफ्नो रिसोर्सेसलाई एक्सप्लोइट गर।
पहिला आफ्नो चाहिँ, तर अब हामी कहाँ त अब सानोतिनो 2-4 मेगावाट बत्ती निकाल्न नै यत्रो लडाइँ छ होइन।
त न्युक्लियरवाला त एकदम सजिलो छ नि, प्लान्ट ल्याएर फिट गरे हुन्थ्यो, हुनुपर्ने पैसा छैन भने युरेनियम छ, युरेनियमलाई चाहिँ नि एक्सपोर्ट गर्नु पऱ्यो प्रोसेस गरेर।
अब अहिले त अब हाम्रो यो नाकाबन्दी र भूकम्पले हाम्रो इकोनोमी त साह्रै तल गइसकेको छ, अवस्था निकै कमजोर, निकै चाहिँ हामी निकै सकसपूर्ण अवस्थामा छौँ। यो अवस्थामा चाहिँ अहिले तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो सरकारको पहिलो प्राथमिकता चाहिँ के हुनुपर्छ?
नेपालको पहिलो प्राथमिकता आफ्नो रिसोर्सेसको म्याक्सिमम् युटिलाइज गर्ने र त्यो मोदीजीलाई मात्र नसराइदिकन यो त हाम्रो लागि अपर्च्युनिटी हो भनेर आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर नभए पनि अन्तर्निर्भरता बढाउने अर्थतन्त्र गरेर ड्राइभ दिने, त्यो खालि भाषण गरेर हुँदैन,
त्यो त हाम्रो प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ होइन, होइन हावाबाट निकाल्ने, सौर्य ऊर्जा निकाल्ने, के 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 त भनिराख्नु भएको छ नि, ग्यासबाट पाइप ल्याउने, के अरे पाइपको लाइनबाट ग्यास ल्याउने।
त्यो काम थाल्नु पऱ्यो नि।
दुईवटा चाहिँ नि यहाँ ग्यास बनाउने प्लान्टलाई दुईवटा वडामा जोड दिएर घर घरमा पाइप जोडेर सुरु गरे पनि हुन्थ्यो नि, गफ हाँक्नुभन्दा कामबाट गरे हुन्थ्यो नि। दुईवटा चाहिँ त्यो हेलिकप्टर ल्याएर बङ्गलादेशबाट र सिगार्सेबाट ग्यासको त्यो ओसारे हुन्छ नि, उचालेर ल्याउने, त्यो गाडी नै ल्याउन सक्छ भने will power, determination र इम्प्लिमेन्टेसन। कसैले बाधा दिन्छ भने त्यसमा कर्मचारीलाई हटाइदिन सक्नु पर्यो, सरुवा गर्नु पर्यो।
अहिले बाधा दिया छ र हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो सरकारलाई कसैले बाधा दिया जस्तो देख्नुहुन्छ?
मुखले नभने पनि उसले माथि पो चेन्ज आयो, ब्युरोक्रेसी उस्तै हो, कामै हुँदैन भनेर उहाँले नै आफ्नो इन्टरनल सर्कलमा भन्न थाल्नु भएको छ। त्यसैले यहाँको ब्युरोक्रेसी चुस्त छैन, स्ट्रङली चाहिँ काम will power राखेर देशको पक्षमा काम गर्दैन। किनकि छोराछोरीलाई इन्डियन एम्बेसीको स्कलरसिपमा पढ्न पठाउने कर्मचारी पनि छन्, अरू फाइदा लिने पनि छन्। स्याडो गभर्मेन्ट मिनिस्ट्रीवाला चाहिँ छ लेन्चोरभित्र भन्छन्, त्यो धेरै कर्मचारीले हेर्छ भन्छ सबै मन्त्रालय भन्दाखेरि यसैले it is high time to scrutinize कर्मचारीभित्र देशप्रति लोयल छ कि छैन, भएकोलाई प्रोत्साहन दिनु पऱ्यो, नहुने अर्काको दलाली गर्ने, स्याबोटाइज गर्ने, राष्ट्र निर्माणका एजेन्डालाई पछाडि धकेल्ने, अल्टरनेटिभ सप्लाईलाई स्याबोटाइज गर्ने खालकोलाई चाहिँ गेट आउट गर्नुपर्छ। नभए पनि म सप्लाई जस्तो मिनिस्ट्री, कमर्स जस्तो मिनिस्ट्री, सर्वे मिनिस्ट्री, सीमाको हेर्ने, यस्तोबाट सार दिनुपर्छ अर्को मन्त्रालयमा। त्यो नत्र विल हुँदैन।
त्यस्तो युवा माओवादीमा पनि त्यस्तो योद्धा मान्छे हुनुहुन्छ सप्लाई मिनिस्ट्रीमा, खोइ त हुँदो रहेछ नि त त्यस्तोले त।
त्यसैले अब एउटा कुरा त छ, उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब प्रचण्डजीले दुईवटा काम पहिले पनि मैले तपाईँहरूको फोरबाट भनेको थिएँ, झलनाथजीलाई बनाउने काम प्रधानमन्त्री पनि इन्डियाको इच्छा बिना हो, उहाँको इनिसिएटिभ हो। अहिले ओलीजीलाई ल्याउने पनि उहाँको इच्छा हो, इन्डियाको सहमति बिना। भन्दाखेरि यो दुइटै ओकेजन र अहिले उहाँले के भन्नुभएको छ भन्दाखेरि काङ्ग्रेसको महाधिवेशन सकिने बित्तिकै आइदर काङ्ग्रेसलाई यो गभर्मेन्टमा ल्याउने अर चाहिँ ओलीजीको लिडरसिप एक्सेप्ट भएन भने भोलि न्युली इलेक्टेड कङ्ग्रेसको प्रेसिडेन्टको अध्यक्षतामा पनि गभर्मेन्ट चलाउन सकिन्छ। अहिले बेला मिल्नुपर्छ भनेको छ, त्यो चाहिँ करेक्ट कुरा हो, किनकि युनाइटेड कोलिसनै चाहिन्छ, नेसनल गभर्मेन्टै चाहिन्छ,
अब मिल्ने कुरा त आज होइन, अस्ति 3 महिना अगाडि पनि त जरुरी थियो नि होइन र?
जरुरी थियो। त्यो बेला त इन्डियाले चाहेको चाहिँ सुशीलजीलाई जिताउनलाई होइन, रिस त सुशीलजीसँग हो, मैले सारभन्दा पनि नसारिकन संविधान जारी गरिस् भनेर उहाँलाई चाहिँ उठाएको बेलुका एक दिन अगाडि 10 बजे गएर इन्डियन एम्बेसडर र रको पूर्व प्रमुख गएर उहाँलाई जेन्टलम्यान एग्रिमेन्ट तोड्न लगाएर उम्मेदवार बनाएको सुशीलजीलाई जिताउनलाई होइन, त्यो कोलिसन राष्ट्रिय सरकार टुटाइदिएपछि इन्डियासँग रेजिस्ट गर्न सक्दैन र संविधान लागू गर्न नसक्ने बनाउनको लागि फुटाइदिया हो, एउटा पनिसमेन्ट दिया हो उहाँलाई।
अब त्यो नि, अब जस्तो ल मानिलियो त्यो कोलिसन चाहिँ इन्डियाले बनाउन चाहेको थियो, हार्यो, सिद्धियो भनेदेखि, मानिदिने भनेदेखि
त्यो बेला ल्यायो नि तराईको मान्छेलाई भन्नाले अब उहाँहरूले संविधान बहिष्कार गर्ने भन्न त भएन, त्यही संविधान अनुसारको प्रक्रियामा सम्मिलित भएपछि
ल्यायो, आयो, मत पनि हाल्यो, तैपनि सुशील कोइराला। अब यसको अर्थ त केपी ओलीलाई त चाइनाको सपोर्ट थियो भन्ने आयो नि त होइन? धेरै कुराहरू आयो त्यो बेलामा, चाइना
चाइनाले इन्टरनल कुरामा हस्तक्षेप गर्न चाहँदैन, तर सपोर्ट त उनीहरूको वक्तव्य स्पोक्सम्यानले पटक पटक भनेको कुराले उस देखियो।
भनेको, भेटेको, फोनमा कुरा भएको, हामी अघि बढौँ त भनेको, 16 बुँदे गराएको, संविधान जारी गर्दाखेरि हाम्रो सपोर्ट रहन्छ भनेको धेरै कुरा छ नि चाइनाको पनि।
सब भारत र केही अंशमा बेलायत बाहेक अरू सबै देशले यो संविधानलाई स्वागत गरेका छ।
त्यसपछि यदि त्यो हो र त्यसरी बनेको सरकार हो, उसको एक ढङ्गको सद्भाव पनि हो, संविधान बनेकोमा उसले खुसी पनि प्रकट गरेको, यी सबै कुरा हो भनेदेखि हामी यस्तो सङ्कटमा परेको बेलामा उसले हामीलाई किन सहयोग गरेन?
सहयोग लिने तयार हुनु पर्यो, सहयोग लिनेले चाहिँ एग्रिमेन्टमा जान तयार हुनु पर्यो।
होइन, सहयोग लिनको लागि त होइन, सहयोग लिनको लागि त
किन चाहिँ फर्स्ट इन्डिया को सत्ता चाइना भिजिट हुन सक्दैन, जबकि ब्लकेड पनि हटाएको छैन अहिलेसम्म भने गभर्मेन्टको डिटर्मिनेसन, will power, alternative हाम्रो उत्तरी छिमेकीसँग क्लोजर बन्ने आँट गरेका छैन।
होइन, भारतको इच्छा होइन होइन होइन,
यसैले चाइनाले सहयोग गर्न नचाहेर होइन, नेपालले सहयोग लिनको लागि लागि परेका छैन।
म यसमा अझ प्रश्न हुन चाहेँ, हाम्रो अहिलेको प्रधानमन्त्रीजी भारतको इच्छा विपरीत प्रधानमन्त्री भएको व्यक्ति होइन त?
अहिले त हो, नभए सुशीलजीलाई चाहिँ मधेसवादी दलले आएर भोट हाले, उहाँलाई चाहिँ गच्छेदारजीको समूह बाहेक अरू मधेसकोले आएर हालेनन् भन्दाखेरि यो त क्लियरै छ।
हो नि होइन? अब उहाँ यदि त्यो व्यक्ति हो भनेदेखि यो क्लियर छ कि चाइनाको सपोर्ट उहाँलाई समर्थन छ, भित्री बाहिरी छ।
चाइना र युएमएल र चाइनिज कम्युनिस्ट पार्टीको फ्रेटर्नल रिलेसन छ, भाइचारा सम्बन्ध छ, त्यसैले उनीहरूको सिम्प्याथी छ भन्ने कुरा प्रश्न देखिएको छ।
अब त्यो प्रधानमन्त्री होइन प्रश्न देखिएको छ होइन, हो त्यो व्यक्ति होइन, त्यो व्यक्ति होइन
पार्टी टु पार्टी छ त गभर्मेन्ट टु गभर्मेन्ट त यो गभर्मेन्टलाई हेरेको छ नि त यो चाइनाले कस्तो खालको कोलिसन भन्ने कुरा।
होइन होइन, मैले त्यसो भनिनँ होइन, मैले त्यसो भनिनँ, मैले के मात्रै भने यो सरकार बन्दाखेरिको यो क्वेसनको मात्रै कुरा गरेँ, तपाईँले प्रश्न पारिसक्नु भएको छ अघि नै। अब यो सरकारलाई भारतको समर्थन छैन प्रश्न देखिसकेको छ, चीनको समर्थन छ भन्ने कुरा खुलेआम छ। त यो सरकारले फेरि चीनसँगको त्यो लेभलको तपाईँले भनिहाल्नु पार्टी टु पार्टी सम्बन्ध त छँदैछ, सरकारदेखि सरकारसम्मको सम्बन्ध अघि बढाउनको लागि त्यही पार्टीगत सम्बन्ध भएको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर सम्बन्ध चाहिँ विस्तार भएको छैन, किन?
त्यो नेपालको सम्बन्धलाई चीनसँग घनिष्ठ पार्ने कुरा इन्डिया चिरिएला भन्ने मनोवैज्ञानिक सङ्कट यो गभर्मेन्टमा पनि देखियो।
अब त्यो व्यक्ति जोसँग इन्डिया पहिल्यै चिडिएको छ फेरि चिडिएला भन्ने अर्को डर हुन्छ र?
सुधार्न सकिन्छ र कुर्सीको आसन सरकार लम्ब्याउन सकिन्छ भन्ने आशाले वर्क गरेको छ।
इन्डियाको सद्भाव नहुँदाखेरि पनि सरकार त बनिसक्यो,
बन्यो, तर त्यो कन्टिन्यू गर्नलाई त इन्डियासँगको इम्पासी हटाउनु पर्यो नि।
तर यो सरकारसँग त सफिसियन्ट छ नि, अङ्क त पर्याप्त छ, कसले ढाल्छ?
ग्यारेन्टी छ र गच्छेदारजी र चाहिँ कमल थापाजीहरूको पार्टी कतिसम्म अड छ इन्डियासँग स्टिप भयो भने त्यो पनि उहाँलाई प्रश्न छ। एकातिर त्यो छ भने अर्कोतर्फ के छ भन्दाखेरि कतिपय कुरामा इन्टरनल्ली सल्भ गर्न सकेका छैन। मधेस आन्दोलन र नाकाबन्दीलाई डिलिङ गर्न सक्नु पर्थ्यो, छिटो चाहिँ उनीहरूको जायज मागहरू पुरा गरिदिएर गर्नुपर्ने, त्यो नभइकन अब दिल्लीलाई प्लिज गर्न सक्यो अथवा अन्डरस्ट्यान्डिङमा आउन सक्यो भने सुल्झिएला भनेको अब दिल्लीको सपोर्ट त कमजोर भयो मधेस दललाई, किनकि अरू नाकाहरू रिल्याक्स गर्यो। तर त्यहाँदेखि के छ भन्दाखेरि अब बिहारको नेताहरू गुहार्न गइरहेछ मधेसवादी दलहरूले भन्दाखेरि
भन्नुको मतलब चाहिँ भन्नुको मतलब हाम्रो प्रधानमन्त्री चाहिँ सरकारको सम्बन्ध चाहिँ चीनसँग पहिलो चरणमै विस्तार गर्न अहिलेको लागि त्यति इच्छुक देखिनु भएन।
त्यो देखिया छैन, त्यो त प्रश्नै छ।
यसले चाहिँ चिनिया कम्युनिस्ट पार्टी र नेकपा एमाले बिचको अघि तपाईँले भन्नुभयो नि पार्टी टु पार्टी सम्बन्ध जुन छ त्यसमा केही चिसोपन आउँछ
पार्टीले त सपोर्ट गरिरहेको छ, गभर्मेन्टले पनि सपोर्टमा बोलिरहेछ यहाँ छ।
होइन? पार्टीको अध्यक्ष पनि उहाँ नै हो नि त, केपी ओली नै हो नि
त्यसबारेमा उहाँहरूको सिपिएनसँग माओवादी पार्टीको पनि डेलिगेसन अहिले गएर आयो हालसालै, र चाहिँ युएमएलको पनि उनीहरूसँग रेगुलर कम्युनिकेसन छ। यस बारेमा पार्टी पार्टी रिलेसन बेस्ट छ, तर स्टेट टु स्टेट रिलेसन भनेको पार्टीले सबै कुरा भने जस्तो नहुने रहेछ, त्यसमा लिमिटेसनहरू बढी हुने रहेछ।
होइन? पार्टीको अध्यक्ष स्वयं अहिले प्रधानमन्त्री हुनुहुन्छ त त्यो कुरा, र फेरि उहाँ चीनसँग सम्बन्ध विस्तार गर्न इच्छुक पनि हुनुहुन्छ, भारतले सहयोग नगरेको कुरा पनि जगजाहेरै भएको विषयमा फेरि कदम किन उत्तरतर्फ बढेनन् भन्ने मात्र मेरो प्रश्न हो।
चीनसँग राम्रो सम्बन्ध राख्न चाहने, भारतलाई चिराउन नचाहने उहाँको दृष्टिकोण छ नि।
यसको पछाडिको आशय भनेको सरकार लम्ब्याउन चाहने तपाईँको निष्कर्ष।
एउटा सरकार लम्ब्याउन चाहने, अर्को चाहिँ चीन भारतसँग नर्मल सम्बन्ध बढाउन नसकिकन चाहिँ हुँदैन भन्ने कुरा पनि हो, जो त्यो करेक्ट हो, तर सरेन्डर गरेर होइन, हितको सन्तुलन गर्न जान्नु पर्यो, ब्यालेन्स अफ इन्ट्रेस्ट
तपाईँ अहिले चाहिँ यदि मानौँ, एकछिनलाई मानौँ हाम्रो प्रधानमन्त्रीजी चीन भ्रमणमा गएर अथवा चीनसँगको सम्बन्ध विस्तार गरेर अघि तपाईँले भने जस्तो लङ टर्म व्यापारिक सम्झौता गर्नुभयो भनेदेखि हामी भारतको भर नपरिकन पनि हाम्रो जीवन सहज ढङ्गले चल्ने सामानहरू आउँछन्।
आउँछ, त्यो निश्चित रूपले आउँछ। त्यति मात्र होइन, चीनसँग एउटा थप काम गर्नुपर्छ, त्यो हो बाइल्याटरल ट्रेड मात्र होइन, त्यो ट्रान्जिट कन्ट्री पनि बनाउनु पर्यो। म्यानमारबाट चाहिँ के चामल ल्याउने, सेन्ट्रल एसियाबाट त्यो पेट्रोल तेलहरू ल्याउने, गोदार पोर्टबाट पाकिस्तानबाट काराकोरम र चाहिँ टिबेटन बाटो भएर ल्याउने, यसरी उसँग पारवाहन सन्धि पनि गर्नुपर्छ, सप्लाई पनि।
ए
अब त्यसो गर्यो भने त्यो चाइनासँगको मात्र हुँदैन, अब हामीले रियल्ली डाइभर्सिफाई गर्न सकिन्छ, सोर्सेज अफ डिपेन्डेन्स घटाउन सकिन्छ।
त्यसपछि हामी चाहिँ चाइना थ्रु अर्को विश्वमा पुग्ने भयौँ होइन।
हो, गइरहेछौँ।
अहिले इन्डिया थ्रु गइरहेछौँ, हामी चाइना थ्रु जाने भयौँ। त्यसपछि चाहिँ चाइना र इन्डिया बिचको जुन व्यापारिक सम्बन्ध छ अहिलेको, उनीहरूको बिचको जुन कारोबार छ, त्यसलाई चाहिँ चाइनाले त्यतिकै नजरअन्दाज गर्ला अथवा इन्डियाले त्यतिकै नजरअन्दाज गर्ला त?
त्यति होइन, नजरअन्दाज होइन। त्यो केरुङलाई युज गरेर त चाइनाले इन्डियासँग व्यापार बढाउन चाहिरहेको छ, इन्डियाको पनि त्यसमा सहमत छ भने अब बढी व्यापार त इन्डियाको पो फर्स्ट कन्ट्री हो चाइना, भोल्युम अफ ट्रेड हेरेर, तर चाइनाको त फर्स्ट होइन भन्दाखेरि चाइना त अब हिजो जस्तो छैन चाइना इन्डियाको लागि, 62को वार जस्तो। सी गुजरात भएर इन्डिया भिजिट पहिलो गर्दाखेरि $60 बिलियन सहायता दियो, ऊ सहायता दिने इन्डिया सहायता थाप्ने भइसक्यो। वर्ल्डको सेकेन्ड पावर, ऊ यो फिफ्थ पावर, त्यो कम्पेयरै हुन सक्दैन। चाइनाले कम्पिटिसन इन्डियासँग गर्ने होइन भन्छ, अमेरिकासँग हाम्रो कम्पिटिसन।
त्यही त, त्यस्तो
इन्डियाले न्यु खोज्यो भने पाकिस्तानलाई काउन्टर हुने त छँदैछ भन्छ भने नेपालले पाकिस्तानी लिडरले जस्तो चाइनाको विश्वास प्राप्त गर्न नसके पनि हो।
त्यो नसक्दाखेरि यो तातो पानी नाका नखोलेको होइन?
नसक्दाखेरि चाहिँ छिटो सम्बन्ध क्लोजर हुन नसक्या, किनकि यसो कुरा गर्ने बित्तिकै लेन्टोर पुग्ने नेताहरूलाई पुरा विश्वास गर्छ त चाइनाले।
होइन, तपाईँको विचारमा चाहिँ के त्यो नेचुरल डिजास्टरको कारणले मात्रै यो तातो पानी नाका नखोल्या होला त?
त्यसमा चाहिँ अब उत्तर खोल्छु भनेर एग्री गरायो नि, त्यसमा नेपालले सफल भएको छ।
होइन, किनभने भुइँचालो आएको पनि वैशाखमा, अहिले तपाईँको हामी माघमा कुरा गर्दैछौँ होइन, भनेको 10 महिनासम्म पनि चाइना जस्तो देशको लागि नाका खुलाउनु यति ठुलो विषय पहाड होला त?
र चाहिँ अब त्यसमा चाहिँ नेपालले इन्ट्रेस्ट लिनु पर्यो र चाहिँ चाइनाले केरुङबाट धेरै पठाइसक्यो, हामीलाई चाहिँ तातोपानीबाट मात्रै पठाउनु पर्छ भन्ने छैन नि।
सुशील कोइरालाकै सरकार हुँदाखेरि तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहेँ, नेकपा एमाले त्यो सरकारमा थियो, त्यसको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। एमाले आफ्नो युवाहरू परिचालन गर्यो, तातो पानी नाका खुलाउनको लागि दबाब दिउँ सरकारलाई भनेर युवाहरू परिचालन गर्यो। उनीहरूले एक दुई दिन त्यहाँ यसो हेरे, के के गरे र नाका ठिक छ, खुल्छ, सरकारले पहल कदमी अघि बढाओस् भनेर उनीहरूले भने, त्यही सन्देश दिए। त्यो सरकारले कति काम गर्यो तपाईँ हामी सबै जगजाहेर छौँ, देखेकै छौँ, बुझेकै छौँ। अहिले उहाँकै नेतृत्वमा सरकार छ, नाका उहिले ठिक छ भनेर उहाँकै कार्यकर्ताहरूले त्यही बेलामा भनेको अहिलेसम्म पनि खुल्या छैन। यो चाहिँ नबुझेर सोधेको मैले तपाईँलाई, तपाईँ एमाले पनि भित्रैबाट बुझ्नुहुन्छ, त्यही राजनीति गरे मान्छे होइन?
पहिलेको हो, म अहिले सङ्गठनात्मक रूपमै आबद्ध छैन र तर तपाईँले यो कुरा पनि थाहा पाउनु पर्यो कि पैसा तातोपानीलाई भनेर राष्ट्रपति यादव चाइना भ्रमण बुवा फोरममा जाँदाखेरि दिया पैसा अर्थले रक्षा मन्त्रालयसम्म पुर्याउनलाई कति ढिला गर्यो, अनि त्यो अर्थले निकासा दिन्छु भनेर अस्ति भनिसकेर पनि सडक कसको मातहतमा कुन मन्त्रालय भन्दाखेरि कसै राजले त्यो फाइलै नपठाइदिने, त्यो अर्डरै नजाने भन्दाखेरि यो गभर्मेन्टको कम्पोजिसन टोटल्ली युनिफाइड छैन चाइनासँगको रिलेसन त्यो तरारुखता साथ अगाडि बढाउनुमा। त्यसैले त्यो ओलीमाथिको लिमिटेसन्सहरू हामीले सूक्ष्म विश्लेषण गऱ्यौँ भने बुझ्न सकिन्छ किन ढिला भयो भनेर। अहिले अब ब्युरोक्रेसी त्यति रूपमा अगाडि गएको छैन।
त्यसो भए त अस्ति हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्री जानुभयो नि कमल थापाजी होइन, उहाँ जानुभएको त्यत्तिकै त्यो एउटा उखान छ नि नेपालमा होइन, देश पनि हेरिने मुख पनि फेरिने भनेको घुम्न मात्रै गएको त देश भए।
दुईवटा कुरा त गरेर आउनुभयो नि। एउटा चाहिँ नाका तातोपानीबाट पनि हामी सप्लाई गर्छौँ, खोल्छौँ भनेर नेपालको रिक्वेस्टलाई मान्यो, त्यो क्लोज गर्न चाइनाले खोज्दाखेरि पनि एउटै मात्रामा जोड दिउँ भन्ने केरुङ भन्दा पनि तातोपानीले पनि अहिले खोल्छु भन्यो। दोस्रो कुरा के गर्यो भन्दाखेरि हामी थ्रु नर्मल यो व्यापारिक बाटोबाट सम्झौता गरिकन हामी सप्लाई गर्छौँ भनेर भन्यो। यसैले यो दुईवटा कमिटमेन्ट त आइसक्यो नि। अब के भन्यो भन्दाखेरि यो सबै प्रोसेसहरू गइसक्यो भने तुरन्तै त्यहाँ चाहिँ हाम्रो अर्थको भन्सारको डेलिगेसन गएर प्र्याक्टिकल काम पनि गरिरहेको छ। यसैले अब उनीहरूको ठुलो मान्छेले भिजिट गर्दा अथवा हाम्रो चाहिँ प्राइम मिनिस्टर जाँदाखेरि त्यो पाइपलाइनमा परिसक्यो।
यसैले त्यो पिरियडलाई सर्ट गर्नु पर्ने। अब त्यो पनि चाँडै आउँछ, किनकि फरवरीको लागि चाहिँ इन्डियाको इन्भिटेसन हो, मार्च र अप्रिलको बिचमा चाइनाको इन्भिटेसन हो अहिले स्ट्यान्डिङमा।
अब ढिलै निम्ता गरेर रहेछ चाइनाले।
त्यो त उनीहरू चाहिँ त्यो इन्डियाका विरुद्ध
जनवरीमै बोलाइदियो भए त हाम्रो प्राइम मिनिस्टर उतै जानुहुन्थ्यो होला नि।
त्यो छैन, त्यसैले उहाँ नजाने भनेर पनि नगएको होइन। इन्भिटेसन इन्डियाको पहिला आयो, दोस्रो चाइनाको आयो। यसैले
हाम्रो प्राइम मिनिस्टर जान चाहेर पनि ढिलै बोलायो हुनाले ढिलै जानुपर्ने रहेछ चाइना त।
होइन, त्यो के छ भन्दाखेरि मोदीजीले त शपथ ग्रहण गरेकै दिन फोनबाट दिया हो, पछि पनि इन्भिटेसन आयो
उहाँले फोनमा दिनुभयो, यहाँ चाइनाको राजदूत भेटेरै गएर चाहिँ बधाई दिनुभयो नि होइन।
हो। त्यतर चाहिँ उनीहरूले डेट भनेको थिएन नि। अब इन्डियाको डेट छिटो आयो, अब चाइनाको डेट ढिलो भइरहेछ। ढिलो होइन, त्यो पनि क्लियरै छ।
फोनभन्दा भेटेको झन् चाहिँ
उनीहरूको के हुन्छ भने सेड्युल हुन्छ, त्यत्तिकै भन्ने बित्तिकै इन्डिया जस्तो सहिलो छैन।
अहिले अहिले हाम्रो प्राइम मिनिस्टरलाई एउटा
त्यहाँको राष्ट्रपतिले प्रधानमन्त्रीहरूले कति इन्टरनेसनल डेलिगेसनलाई कहिले रिसिभ गर्नेमा नेपालको लागि उनीहरूले समय छुट्याइसकेका छ, बोलाइसकेका छ र नेपालले जान चाह्यो भने त्यो चाहिँ रिसिभ गर्छ र एग्रिमेन्ट पनि हुन्छ। यसैले त्यो पाइपलाइनमा छ।
अब तर हाम्रो प्राइम मिनिस्टरले जान चाहेर पनि फेब्रुअरीभन्दा अगाडि त नहुने भयो नि होइन चाइना।
अब त्यो उनीहरूको त प्रिपरेसन चाहिन्छ नि, यहाँ भन्ने बित्तिकै हुने त भएन नि, घरभित्रको रिलेसन भएन नि दुईवटा कन्ट्रीको बिचमा। त्यत्रो इन्टरनेसनल धेरै देशसँगको सम्बन्ध र त्यो भ्रमणहरू म्यानेज गर्नुपर्ने चाइनाले अब त्यो टाइम लिएर तयारी गरेको छ।
हिजो आज चाहिँ एउटा भनाइ सुनिँदैछ, तपाईँले पनि त्यसलाई अलिकति थोरै प्रश्न पार्न खोज्नु भएको थियो। एमाले भित्र नै एउटा प्रेसर छ, यदि भारत भ्रमण भएन भनेदेखि प्राइम मिनिस्टरले पहिला चिनको भ्रमण गर्नुपर्छ भनेर। यही हो तपाईँको पनि सुझाव?
नाकाबन्दी खोलेन भने इन्डिया जानुहुन्न, फर्स्ट खोल्न लाउनुपर्छ, किनकि नाकाबन्दीको स्याडोभित्रको भ्रमण भनेको अन्डर ड्युरेस दबाबमा उसको कुरा सिद्ध पुरा गर्नको लागि मिसयुज हुनसक्छ।
ए नाका खुल,
यसैले फ्री फेयर फेयरलेस नेगोसिएसनको लागि नाकाबन्दी हटाएकै हुनुपर्छ।
यदि नाकाबन्दी हटेन भने जानु चाहिँ
अझ भटेन भने त्यहाँनिर चाहिँ जानुहुन्न नभनिकन, किन भन्दाखेरि रक्सोल भनेको पनि सबभन्दा 70% वाला हो नाका, त्यो सामान आउने एक त्यो।
ए त्यो त्यति राम्रो हो।
दोस्रो कुरा के छ भन्दाखेरि अब गर्दा गर्दै चाइनाले दिएको इन्भिटेसन डेट आइपुगेर पनि नाकाबन्दी हटाएन भने त चाइना जानु स्वाभाविक हुन्छ। त्यो इन्डियासँग रिसाएर होइन, त्यो नेचुरल, दुवैले नेचुरल कोर्स खोजिरहेछ, त्यो चाहिँ रियाक्टेड होइन। नर्मल रिलेसन नेबरहरूको बिच होस्, एक अर्काको विरुद्ध होइन, एक अर्का विरुद्ध रिप्लेस गर्ने होइन। हेर्नुहोस्, पहिलेको भन्दा अहिलेको नयाँ थियो यो चाहिँ नि मापदण्डहरू। यसैले इन्डियाको सत्तामा चाइना, चाइनाको सत्तामा इन्डिया होइन, दुइटैसँगको हाम्रो सम्बन्धको महत्त्व छ। नाकाबन्दी हटाएर नर्मल रिलेसन गरिकन अझ अगाडि इन्डियासँग बढ्न कोसिस गर्ने, नाकाबन्दी हटाइयोस् या नहटाइयोस् चिनसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउने लग्ने, चिनसँग धेरै सामान आएको मध्ये अब फ्युल अनिवार्य रूपले इम्पोर्ट गर्ने कुरा मेन्सन गर्नु पर्यो, एग्रिमेन्ट गर्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्दा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।